के प्रधानमन्त्रीले राजधानीसँग कुनै तुस पाल्नु भएको छ? नयाँ जोस र जागर लिएर आएका जनप्रतिनिधिलाई असफल बनाउने, आफूले लुटिराख्ने प्रवृत्तिको घोर भर्त्सना गर्छौँ सम्माननीय सभामुख महोदय। 1.5 महिनादेखि महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत छैनन्। अधिकृत नहुँदा 1800 शिक्षकले 4 महिनादेखि तलब पाएका छैनन्। त्यस्तै 2000 भन्दा बढी ओडाका आयोजना तथा कर्मचारीहरूले 2 महिनादेखि तलब पाएका छैनन्। समयमा तलब नपाउँदा कर्मचारीहरूको आफ्नो घर खर्च समेत चलाउन गाह्रो भएको छ। प्रधानमन्त्रीले मेयरसँग सिउठे जोरी खोलेर प्रतिस्पर्धा गरेर अगाडि बढ्नु भएको छ। एउटा जनप्रतिनिधिसँग सिउठे जोडी खोल्नुपर्ने, सिङ जुदाउनु पर्ने कारण के हो प्रधानमन्त्रीको? यसको जवाफ यो संसदलाई दिनुपर्छ। जनप्रतिनिधि र कर्मचारीहरू राजधानीलाई नै धोका दिनुभएको छ। उहाँले मेयरलाई धोका दिएको होइन, यो राजधानीलाई धोका दिनुभएको छ। महानगरपालिकालाई असहयोग गर्नु भनेको यहाँका आम नागरिकलाई धोका दिनु हो। देशको राजधानीलाई नै ठप्प बनाउनुको कारण के हो?
निशर्त रिहा गरिने भनिएको पक्राउ परेकाहरूलाई धरौटीमा रिहा गरियो। यसरी सरकारप्रतिको विश्वास पनि डगमगाएको स्थिति छ। सभामुख महोदय, जुन ठाउँमा विकासका योजना लगिन्छ त्यही ठाउँका जनतामाथि लाठी प्रहार गरेर, गोली चलाएर, जनता मारेर गरिने विकासलाई विकास भन्ने कि विनाश भन्ने? सभामुख महोदय, म समग्र राष्ट्र स्वतन्त्र पार्टीको तर्फबाट अनुरोध गर्न चाहन्छु, त्यहाँ भइरहेको निर्माण कार्यलाई तत्कालको लागि स्थगन गरेर सम्पूर्ण सरकारवाल पक्षहरू, समर्थक पक्ष, आन्दोलन पक्ष र आयोजक पक्ष र नागरिकहरूसँग, सरकारवालहरूसँग संवाद गरेर वार्ता मार्फत यो विषयलाई सम्बोधन गरियो।
गृहमन्त्रीले त्यो भिडियो हेर्नु भएको छ कि छैन, त्यो समाचार सुन्नुभएको छ कि छैन, र राजनैतिक दलहरूले समेत त्यो विषय किन अनदेखा गरेको, मानवाधिकार र नागरिक समाज किन अनदेखा गरेर बसिराखेको छ, आज भाइ भाइ लडाउने काम किन भइराखेको छ एउटा व्यापारिक स्वार्थको लागि? किन मन्त्री स्तरको वार्तासम्म गर्नको लागि पनि सरकार तयार छैन? किन भाइ भाइलाई लडाइराखेको छ? के त्यहाँ मान्छे मरेपछि मात्रै अनि वार्ता गर्ने हो, अरू कुरा गर्ने हो? सरकार जसले लामो समयदेखि योजनाबद्ध ढङ्गले त्यो पाथिभरा क्षेत्रलाई व्यापारीको हातमा दिनको लागि योजनाबद्ध ढङ्गले काम गरिराखेको छ भन्ने कुरा अदेखा छैन, मानिसले थाहा नपाएको कुरा छैन। अहिलेको प्रधानमन्त्रीको नेतृत्वमै सरकार भएको बेला कञ्चनजङ्घा संरक्षण क्षेत्रबाट पाथिभरालाई अलग गरियो, लगत्तै व्यापारीलाई त्यहाँ केबल कार बनाउन जिम्मा दिने निर्णय गरियो र आज जनताले त्यहाँ प्रतिरोध गरिराखेका छन्, विरोध गरिराखेका छन्। त्यहाँ सारा राज्य शक्ति लगाएर दमन गरेर त्यहाँ केबल कार निर्माण गर्ने कार्य भइराखेको छ। त्यो काम अविलम्ब रोकियोस्।
यसरी राज्यको अकर्मण्यताको कारण नेपालीहरू यस केबल कार र नो केबल कारमा विभाजित भएका छन्, लडाइँको स्थितिमा छन्, अराजक छन्, आक्रोशित छन् र सरकारले उचित निकास दिन सकेको छैन।
आज मैले राख्न खोजेको विषय के छ भन्दाखेरि आज पूर्व पाथिभरा मुकुमलुङ क्षेत्र अशान्त भइराखेको छ, एक प्रकारले त्यो रणमैदानमा परिणत भइराखेको छ। प्रधानमन्त्रीले, गृहमन्त्रीले त्यो भिडियो हेर्नु भएको छ कि छैन, त्यो समाचार सुन्नुभएको छ कि छैन, र राजनैतिक दलहरूले समेत त्यो विषय किन अनदेखा गरेको, मानवाधिकार र नागरिक समाज किन अनदेखा गरेर बसिराखेको छ, आज भाइ भाइ लडाउने काम किन भइराखेको छ एउटा व्यापारिक स्वार्थको लागि? किन मन्त्री स्तरको वार्तासम्म गर्नको लागि पनि सरकार तयार छैन? किन भाइ भाइलाई लडाइराखेको छ? के त्यहाँ मान्छे मरेपछि मात्रै अनि वार्ता गर्ने हो, अरू कुरा गर्ने हो? सरकार जसले लामो समयदेखि योजनाबद्ध ढङ्गले त्यो पाथिभरा क्षेत्रलाई व्यापारीको हातमा दिनको लागि योजनाबद्ध ढङ्गले काम गरिराखेको छ भन्ने कुरा अदेखा छैन, मानिसले थाहा नपाएको कुरा छैन। अहिलेको प्रधानमन्त्रीको नेतृत्वमै सरकार भएको बेला कञ्चनजङ्घा संरक्षण क्षेत्रबाट पाथिभरालाई अलग गरियो, लगत्तै व्यापारीलाई त्यहाँ केबल कार बनाउन जिम्मा दिने निर्णय गरियो र आज जनताले त्यहाँ प्रतिरोध गरिराखेका छन्, विरोध गरिराखेका छन्। त्यहाँ सारा राज्य शक्ति लगाएर दमन गरेर त्यहाँ केबल कार निर्माण गर्ने कार्य भइराखेको छ। त्यो काम अविलम्ब रोकियोस्। म फेरि पनि भन्न चाहन्छु, त्यो काम अविलम्ब रोकियोस्। त्यो कसैको हितमा छैन। त्यो अशान्त वातावरणलाई शान्त बनाउने एउटै मात्रै उपाय भनेको त्यो केबल कार निर्माण कार्य स्थगन हो। र म सत्तारूढ पक्षलाई भन्न चाहन्छु, त्यो आजै गरियोस्, अहिले गरियोस्, थप रक्तपातको कुनै कामहरू नगरियोस्। हिजो राति मात्रै 2 दर्जनभन्दा बेसी मानिसहरू घाइते भएका छन्, कति बेहोस अवस्थामा छन्, कति अझै बेपत्ता अवस्थामा छन् र कति पक्राउ परेका छन् र यो क्रम निरन्तर बढिरहेको छ। यसरी राख्ने हो भनेर मानिसहरूको ज्यान जान सक्ने अवस्था छ। यो रोकिने अवस्था छैन। समाजलाई विभाजित गर्ने र भाइ भाइहरूलाई लडाउने काम रोकियोस् भनेर म दोहोऱ्याउन चाहन्छु। र
सम्माननीय सभामुख महोदय, आफ्नो ठाउँमा विकास हुनुहुँदैन कसले भन्ला र? नाफामूलक व्यवसाय नगरी देशको आर्थिक उन्नति हुन्न भन्ने कुरामा असहमत को होला र? तर कुनै पनि ठाउँमा गरिने विकासले त्यहाँको नागरिकलाई छुनु पर्दछ। विकास र व्यापार अनियन्त्रित भएमा त्यसले समाजको मनोभावलाई बिथोल्छ र भौतिक र आर्थिक विपद पनि निम्त्याउन सक्छ। अन्तर्राष्ट्रिय सन्धि र ILO 169 देखि हाम्रा थुप्रै कानुनी प्रावधानहरूले विकास र व्यापारलाई निर्देशित गरी स्थानीयको सहभागितालाई अधिकारको रूपमा सुनिश्चित गरेको छ। कस्तो विकास, कसरी विकास र कसको लागि विकास भन्ने नीतिहरू छन्। आर्थिक र व्यावसायिक विकाससँगै त्यस ठाउँको धार्मिक, सांस्कृतिक र सामाजिक अस्तित्व र महत्त्वको संरक्षणलाई पनि उत्तिकै प्राथमिकतामा राखिनु पर्दछ। तर दुःखको कुरा, पाथिभारा मुकुमलुङमा वर्षौंदेखि केबल कार निर्माण आयोजना विवादित भएको छ। पटक पटक स्थानीय र प्रहरी प्रशासनबीच झडप हुने, नागरिकहरू घाइते हुने, धनजनको क्षति हुने र गोली समेत चल्ने गरेको छ। हिजो पनि त्यहाँ असामान्य र अशान्त स्थिति बन्न पुग्यो, अहिले कर्फ्यू लागेको स्थिति छ। यसरी राज्यको अकर्मण्यताको कारण नेपालीहरू यस केबल कार र नो केबल कारमा विभाजित भएका छन्, लडाइँको स्थितिमा छन्, अराजक छन्, आक्रोशित छन् र सरकारले उचित निकास दिन सकेको छैन। समाजवादको नारा बजाउने पार्टीहरू नै अहिले सरकारमा छन् र सरकारले यसरी जनताप्रति देखाएको अभिभावकत्व यही हो त? म प्रश्न गर्न चाहन्छु। पाथिभारा मुकुमलुङमा संरचनाहरू निर्माण गर्दा विवाद रहित बनाउनु पर्ने दायित्व त्यहाँको सम्बन्धित आयोजना समिति र राज्यको थियो, तर त्यसो हुन सकेन। गत साल पनि सम्झौता भएको थियो, सहमति बेगर केही पनि कार्य नगर्ने भनेर, तर त्यसो भएन। यही माघ 22 गते पनि सम्झौता भयो, तर त्यो 6 बुँदे सम्झौता पनि उल्लङ्घन गरेर निशर्त रिहा गरिने भनिएको पक्राउ परेकाहरूलाई धरौटीमा रिहा गरियो। यसरी सरकारप्रतिको विश्वास पनि डगमगाएको स्थिति छ। सभामुख महोदय, जुन ठाउँमा विकासका योजना लगिन्छ त्यही ठाउँका जनतामाथि लाठी प्रहार गरेर, गोली चलाएर, जनता मारेर गरिने विकासलाई विकास भन्ने कि विनाश भन्ने? सभामुख महोदय, म समग्र राष्ट्र स्वतन्त्र पार्टीको तर्फबाट अनुरोध गर्न चाहन्छु, त्यहाँ भइरहेको निर्माण कार्यलाई तत्कालको लागि स्थगन गरेर सम्पूर्ण सरकारवाल पक्षहरू, समर्थक पक्ष, आन्दोलन पक्ष र आयोजक पक्ष र नागरिकहरूसँग, सरकारवालहरूसँग संवाद गरेर वार्ता मार्फत यो।